गर्दैछौँ।
आदरणीय दर्शकहरू, आज विशेष गरिकन मित्र टिभी युट्युब च्यानलबाट हामीहरू बोल्न गइराखेका छौँ।
अनि नाम भन्छन्
आज विशेष पास्टर शामूयल खातीद्वारा करिब 25 देखि 30 जना महिला पास्टरहरूलाई उहाँले चाहिँ आज राहत दिनलाई चाहिँ गइराख्नु भएको छ।
हामीले चाहिँ तपाईँलाई यो एउटा प्रेम उसको है नसोच्नुहोस् अन्य कुरा। अब अहिले जसरी हामीले यो गरिरहेका छौँ, एउटा केही सहयोग पनि के चामलहरू घरमा होइन, कसैलाई तपाईँलाई अरूलाई पनि सहयोग गर्न सक्नुहुन्छ है।
विशेष गरिकन यो अहिले नेपालमा पनि हामीले हेर्दा पचासौँ सयौँ महिला पास्टरहरू भएको कुराहरू चाहिँ हामीले देख्न सक्छौँ।
अनि केही सानो केस पनि छ, केही पैसा पनि छ, हामी त्यो पनि दिन चाहन्छौँ।
अनि यस समयमा उहाँले केही आर्थिक रूपमा साथै चामल दिएर अहिले समस्यामा परेका जो भाडामा हुनुहुन्छ, जो अत्याधिक दुःखमा हुनुहुन्छ, साह्रो गाह्रो अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, त्यस्ता महिला पास्टरहरूलाई, महिला स्वयंसेविकाहरूलाई उहाँले राहत दिने कामहरू गरिराख्नु भएको छ।
र परमेश्वरको यो अनुग्रह हो। र पास्टरले यो दिएर चाहिँ तपाईँ अगाडि गर्नु खोजेको होइन फेरि है, सोच्नुहोस्, यो तपाईँले प्रार्थना गर्नुहोस् मेरो लागि है, प्रार्थना गर्नुहोस् भने म तपाईँलाई त्यही नै एउटा तपाईँलाई ऋण बोकाउन चाहन्छु, मेरो लागि प्रार्थना गरिदिनुहोस् है, त्यही नै। ल हुन्छ, नाम भन्नु।
हामी एकदमै खुसी छौँ विशेष गरी यो समयमा।
महिमा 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 महिमा
कुरो चाहिँ आफ्नो साधन छैन हैन, आउने अब गाडी स्कुटी हुनु पर्यो, त्यो नभएको कारणले गर्दाखेरि आज हाम्रो महिला पास्टरहरू 7 जना आउन सक्नु भएन।
ए हजुर, ए भनेपछि यो महिला पास्टरको के नेतृत्व हजुरले गर्नुभएको छ कि कस्तो छ? यो कमिटी सिस्टमले गएको छ कि?
हजुर हजुर, यो हाम्रो यो लेडिज पास्टर फेलोसिप चाहिँ हामीले पहिलादेखि नै गरेको थियौँ। पास्टर हेमकुमारीसँग, पास्टर केबी रोका पास्टरबाले हामीलाई चाहिँ अलिकति सहयोग गर्नुभएको थियो, युनिभर्सल क्याफेमा हामीले गरेको थियौँ त्यो प्रोग्राम।
हजुर हजुर।
र त्यसैको अहिले हामीले चाहिँ नै फेरि नयाँ यो नेतृत्व चयन गरेर चाहिँ अगाडि बढिरहेको छौँ। लेडिज पास्टर फेलोसिपको प्रोग्राम भइरहेछ हाम्रो।
अहिले विशेष गरिकन नेपालमा बाहुल्यताको हिसाबले पुरुष पास्टरहरूको सङ्ख्या अत्याधिक रूपमा छ होइन?
हजुर हजुर
अनि तपाईँहरूलाई महिला पास्टरीय सेवाकाईमा आउँदाखेरि त्यस्तो किसिमको केही चुनौतीहरू अथवा भनाइहरू अथवा केही त्यस्तो समस्या आयो कि आएन नेपालको परिप्रेक्ष्यमा?
हजुर, त्यो नेपालको सन्दर्भमा चुनौतीपूर्ण जीवन नै विश्वासी जीवन हो। विश्वासी जीवनमा बाधा अर्चन नआएको त कहाँ पो छ र, कसलाई पो छ र परमेश्वरको जनहरूलाई होइन।
हजुर
छुटफुट अब म चाहिँ भन्छु आउन चाहिँ सक्दो रहेछ, आउँथ्यो नै, तर आजकल उहाँ है विरोध गर्ने पास्टरहरूको नि छोरा नभएर केवल छोरी मात्रै रहेछ है।
हजुर
अनि उहाँकै सिनियर पास्टरहरूको चाहिँ छोरीलाई चाहिँ नै पास्टर बनाउनु पर्दाखेरि त हामीलाई पनि पास्टरमा चाहिँ अहिले परमेश्वरको बोलावट हो यो, परमेश्वरले चाहिँ लिङ्गीय विभेद गर्नुहुन्न भनेर सपोर्ट पो गर्नुहुन्छ अहिले त।
हजुर हजुर
जस्तै हाम्रो पास्टर तुला सिंह बाको लिभिङ बाप्टिस्ट चर्चको उहाँ फाउन्डर पास्टर हुनुहुन्छ, उहाँको छोरी अहिले युकेमा पास्टर हुनुहुन्छ होइन।
हजुर
विभिन्न पास्टरहरूले चाहिँ पहिला चाहिँ नै अब पुरुष पास्टर लेडिज पास्टरहरूलाई विरोध गर्नुहुन्थ्यो अरे।
हजुर
मलाई चाहिँ तर यो परमेश्वरको बोलावट कलिङद्वारा नै मैले यो चर्च खोलेको। त्योभन्दा अगाडि चाहिँ बिजुली बजारमा एउटा झुन्डा, अनि तल बुद्धनगरमा एउटा झुन्डा त्यो काँडाघारीमा गएको छ, अनि उता भोजपुरतिर, अनि विभिन्न ठाउँमा मैले चर्चहरू खोल्दै खोल्दै अर्कोलाई हस्तान्तरण गर्दै छोडेको हो। किनभने म चाहिँ राजनीति गर्थेँ, नेपाली काङ्ग्रेसको चाहिँ महिला सङ्घको सभापति, महाधिवेशन प्रतिनिधि पनि थिएँ।
हजुर
अनि पहिला पार्टी नफुट्दा चाहिँ गिरिजाबाबु हुँदा चाहिँ सङ्खुवासभा जिल्लाबाट म चाहिँ नेपाली काङ्ग्रेस पार्टीको चाहिँ सहसचिव थिएँ। तर शेरबहादुर देउवाको प्यानल फुटेपछि चाहिँ म महिलाको चाहिँ नै सभापति भएर भातृ संस्थामा झरेँ पार्टीबाट। र त्यसरी मैले चाहिँ नेपाली काङ्ग्रेसमा काम पनि गरेको।
हजुर
अनि जनजागरण पार्टी चाहिँ म आफैले दर्ता गरेको हो, किनभने 10,000 मतदाता सङ्ख्याको त्यो नामावली र होइन नागरिकता नम्बर चाहिन्थ्यो, त्यही लिएर चाहिँ निर्वाचन आयोगमा गरिएको।
हजुर
अनि र त्यसबाट चाहिँ लोकमणि ढकालज्यू चाहिँ सभासद हुनुभयो।
हजुर
र किनभने अब गर्ने मान्छेले नै हरेकतिर हात हाल्छन् नि होइन, चित्त दुख्यो, मैले पनि पार्टी खोलिदिएँ होइन। तर फेरि म अहिले नेपाली कङ्ग्रेसको चाहिँ हाम्रो इसाई समाज भन्ने छ है, अनि नेपाली काङ्ग्रेस इसाई समाज होइन के पो छ बिर्सेँ मैले, सरी, इसाई के हो नेपाली कङ्ग्रेसकै, त्यसको चाहिँ म ललितपुरको अध्यक्ष छु।
हजुर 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 हजुर। ए अहिले पनि तपाईँ भनेपछि राजनीतिमा पनि त्यत्तिकै तपाईँ सक्रिय हुनुहुन्छ।
हजुर
भनेपछि एउटा क्रिस्चियन पास्टरले होइन तपाईँलाई अब घरभित्र, परिवारभित्र भनौँ, मण्डलीभित्र अनि राजनीतिको क्षेत्रमा समाजसेवामा लाग्दाखेरिको के तपाईँले समय मिलाउन सक्नु भएको छ?
एकदमै हजुर, त्यो म्यानेज गर्न अहिलेसम्म चाहिँ सकिएको छ।
ए ए अनि अहिले विशेष गरिकन हजुरको अहिले त मण्डलीको सेवाकाईमा तपाईँ धेरै आबद्ध हुनुहुन्छ, कतिवटा छ तपाईँको चर्चहरू?
हाम्रो शाखा चर्चहरू चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा भइसकेको छ अहिले हाम्रै सारा सृष्टिको ब्रान्च चर्च चाहिँ।
अब भनेपछि अहिले तपाईँले अब अन्त्यमा विशेष गरिकन छोटो आज यो राहत कार्यक्रमको हामी सिलसिलामा यस ठाउँमा आएको थियौँ, आज चाहिँ राहत पाएर मानिसहरू कस्तो महसुस गरिराखेका छन् आज?
यो लकडाउनको समयमा हामीले चाहिँ सुरुदेखि नै सेवाकाई गरिरहेछौँ है। मलाई त कुनै पनि अब यो नयाँ कुरा चाहिँ लागेन, किनभने म आफैले पनि स्वयं राहत बाँडिरहेको छु है 4-5 हजार मान्छेलाई।
हजुर हजुर
तर आज हामी पास्टर लेडिज पास्टरहरू भेला पाउँदा चाहिँ एकदम उत्साहजनक होइन, परमेश्वरको अनुग्रहले पूर्ण अनि आशिषमय।
हजुर हजुर।
अनि किनभने लकडाउनलाई पनि चुनौती दिएछौँ हामीले त जस्तो लागेर एकदम म चाहिँ हर्षले चाहिँ प्रफुल्लित छु। अनि उहाँहरू पनि सबैजना एकदमै खुसी व्यक्त गर्नुभएको छ र सर्वशक्तिमान सृष्टिकर्ता परमेश्वरलाई चाहिँ धन्यवाद दिइराख्नु भएको छ।
अन्त्यमा हाम्रो मित्र टिभी युट्युब च्यानल हेरेर बस्नुभएका आम दर्शकहरूको लागि तपाईँले केही भन्न चाहनुहुन्छ?
मित्र टिभी हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय प्रभुका सेवकहरू, पास्टर गुरुवर्गहरू, गुरुजनहरू र अनि सम्पूर्ण अब होइन मेम्बरहरू, विश्वासीजनहरूमा म नम्र निवेदन गर्न चाहन्छु जय मसीह भनेर। हामी सबैजना एकतामा आयो भने हामीलाई कुनै कुराको पनि हामीलाई कुनै कुराले हल्लाउन सक्दैन, एकदमै बलियो हुन्छौँ। र हामी जुनै सुकै डिनोमिनेसनको भए तापनि एकतामा आउनको लागि उहाँहरूलाई म चाहिँ अनुरोध नम्र निवेदन गर्दछु। हजुर जय मसीह। र यो मित्र टिभी हेरेर बस्नुहुनेले पनि धेरै आशिष अनि अनुग्रह पाउनु भएको होस् भन्ने शुभकामना व्यक्त गर्दछु।
हस् त धन्यवाद, हजुरको बहुमूल्य समयको लागि धन्यवाद। हस्, जय मसीह।